मेरो तोलाको हिसाब हुँदैन हुने, तिम्रो आनाको पनि कत्रो चर्चा। अब कुनै पनि ठाउँमा सबै मान्छे राम्रो हुन्छ भन्ने हुँदैन, कोही कोही नराम्रो मान्छे पनि हुन्छ।
उहुँ।
किनभने इन्टरभ्यू लिने पनि सुन्दरी, अनि त्यस पछाडि अब त्यहाँ विभिन्न कार्यक्रमहरूमा सुन्दरी प्रतियोगिताहरूमा हुन्छ।
वाह!
अब त म त वास्तवमा भन्दा भन्दै यो काठमाडौँमा भन्दा बाहिर पनि लिएर जान थालेँ क्या मलाई चाहिँ। अनि त्यो कुराहरू आइरहेको हुन्छ, तपाईँले नायिकाहरूलाई मात्रै राखेर अनि नयाँ मोडेलहरूलाई चाहिँ तपाईँले किन यस्तो गरेको भन्ने यहाँले भने जस्तो कुराहरू आउँछ।
हजुर, हजुर। उहुँ।
सिरानीलाई अँगालोमा बेर्दा बेर्दै रात बित्यो, आज पनि तिम्रो बाटो हेर्दा हेर्दै रात बित्यो।
नमस्ते। हजुर, मिलाप क्रिएसनमा तपाईँलाई स्वागत छ। म गीता अधिकारी सदा झैँ आज आइसकेकी छु। एकजना सेलिब्रिटीसँगको कुराकानी गर्नेछौँ हामी। म स्वागत गर्छु आजको सेलिब्रिटी गेस्ट को हुनुहुन्छ तपाईँलाई थाहा भइ नै हाल्छ एकछिनमा। स्वागत छ दाइ प्रोग्राममा।
धन्यवाद।
दिनहरू कसरी बितिरहेको छ?
अहिले त दिनहरू यही प्रोग्रामहरू भनौँ है, अब आफ्नै प्रोग्राम भयो, अनि अरू त्योभन्दा पनि विभिन्न किसिमका एवार्डहरूको कार्यक्रमहरूमा, ब्युटी कन्टेस्टका कार्यक्रमहरूमा त्यसै गरी पनि बितिरहेछ।
उहुँ।
र अरू पनि अब गीत रेकर्डिङमा यही तरिका यताउता गरेर गइरहेछ।
हजुर। अब कहिले आउँछ नयाँ गीत हजुरको बजारमा?
अब नयाँ गीत चाहिँ दुई महिना पछि चाहिँ आउँछ।
हजुर।
अब दुईवटा गीत मात्रै बाँकी छ, चारवटा गीत रेकर्ड भइसक्यो, दुईवटा बाँकी छ।
उहुँ।
अब त्यो भएपछि अनि बजारमा आउँछ।
हजुर। भाग्यमानी हुनुहुन्छ, रिटायर लाइफ त यसै बिन्दास छ, तीमाथि प्राय ब्युटी कन्टेस्टहरूमा सुन्दरीहरूको बिचमा तपाईँलाई देख्न पाइन्छ होइन?
एकदम हो, किनभने इन्टरभ्यू लिने पनि सुन्दरी, अनि त्यस पछाडि अब त्यहाँ विभिन्न कार्यक्रमहरूमा सुन्दरी प्रतियोगिताहरूमा हुन्छ।
वाह!
अब त म त वास्तवमा भन्दा भन्दै यो काठमाडौँमा भन्दा बाहिर पनि लिएर जान थालेँ क्या मलाई चाहिँ।
हजुर, हजुर। डिमान्ड हुन थाल्यो।
अनि भनेपछि अस्ति नेपालगञ्जमा पनि एउटा गयौँ होइन, त्यहाँ पनि ब्युटी कन्टेस्ट थियो।
उहुँ।
भनेपछि जे होस् रमाइलो गरी बितेको छ।
हजुर।
यो पुरानो मेरो जुन यो पेट्रोलियम पदार्थको ह्याङ थियो नि, त्यो चाहिँ एकदम मजाले उत्रिँदैछ अहिले भन्नु पर्ला।
त्यो उत्रिँदैछ अहिले। प्रायः अब धेरै ब्युटी कन्टेस्टहरूमा जज हुनुहुन्छ, एउटा कुरा सोधिहाल्न मन लाग्यो।
सोध्नु न हजुर।
प्रायः ब्युटी कन्टेस्टहरू चाहिँ फेयर हुँदैन, जस्तो अब जज त राखिन्छ तर त्यो चाहिँ जस्ट एउटा राख्नको लागि मात्रै हो है। जो डिजर्भ पर्सन हो ऊ चाहिँ विजेता भइराखेको हुँदैन, अरू कोही हुँदैन। थुप्रै यो इस्युमा त थुप्रै विवादहरू पनि आइरहेको छन्। लामो समयदेखि जज पनि हुनुहुन्छ, के भन्नुहुन्छ?
होइन, यो त ठिकै भन्नुभयो कि, तर कस्तो भने जस्तो कुनै जस्तो कर्मचारीहरूमै भन्नु, कुनै अब कुनै पनि ठाउँमा सबै मान्छे राम्रो हुन्छ भन्ने हुँदैन, कोही कोही नराम्रो मान्छे पनि हुन्छ।
उहुँ। उहुँ।
अब यस्तै ब्युटी कन्टेस्टहरूमा कुनै कुनै ब्युटी कन्टेस्ट गराउने संस्था चाहिँ त्यस्तो पनि नदेखिएको नसुनेको होइन।
हजुर। उहुँ।
तर जस्तो अब आफू भएकोमा अहिलेसम्मकोमा सबै राम्रै छन्, आफूले जसलाई जिताउँ भन्यो त्यो अनुसारको भइरहेको जस्तो लाग्छ मलाई।
भनेपछि आफ्नो रिजल्ट अनुसारको उता पनि आइरहेको हुन्छ, जसले जे जति दिनुहुन्छ त्यही नै फेयरली त्यही मान्छे नै विजेता भइराखेको हुन्छ।
त्यही त्यही भयो।
अब अहिले त दिनभरि टोटल अघि पनि भन्नुभयो त्यो के अरे आफ्नो जबबाट चाहिँ रिटायर हुनुभएको छ होइन? कतिको मिस गर्नुहुन्छ ती लामो टाइमसम्म एउटा जबमा इङ्गेज हुनुहुन्थ्यो, साथै गीत सङ्गीत त छँदै थियो, त्यो अर्को पार्ट थियो होइन? अहिले चाहिँ कतिको मिस गर्नुहुन्छ त्यो लामो समयदेखिको कामलाई?
यो वास्तवमा त्यो चाहिँ एउटा याद आउँछ क्या कहिलेकाहीँ नि, आफूले गरेको कामहरू है, जस्तो न्युजहरू अहिले पनि ओइल निगमको न्युजहरू हेर्दा अनि आफूले गरेका काम जस्तो पाइपलाइन नै हामी मेरै बेलादेखि नै सुरु भएको थियो र अहिले सम्पन्न पनि हुन लागिसक्यो। यस्ता यस्ता कुराहरू देख्दा खुब खुसी लाग्छ एकदम, यो तरिकाले गइरहेछ होइन। भनेपछि आफू पनि त्यहाँ इन्भल्भ भएर अझै पनि काम गर्न पाएको भए हुन्थ्यो भन्ने, किनभने अहिले रिटायर हुने बेला मेरो भएको छैन, थिएन, रिटायर भएँ होइन। तर त्यो भए हुन्थ्यो भन्ने चाहिँ अहिले पनि मलाई लाग्छ, लागिरहेछ, त्यो हुन्छ।
एउटा गीत त सुन्नै पर्छ जो गायकको अन्तर्वार्तामा छौँ हामी।
अब एउटा गीत अब मिलाप क्रिएसनको कार्यक्रममा आयो होइन, म पनि भाग्यमानी हो, यो जस नयाँ नयाँ आएको प्रोग्राममा पाएँ चान्स होइन, धन्यवाद त्यसको लागि।
हजुर। Thank you, thank you.
मेरो तोलाको हिसाब हुँदैन हुने, तिम्रो आनाको पनि कत्रो चर्चा। मेरो तोलाको हिसाब हुँदैन हुने, तिम्रो आनाको पनि कत्रो चर्चा आकाश र पातालको दूरीमा पनि, आकाश र पातालको दूरीमा पनि तिम्रै तारिफको छापिन्छ पर्चा, मेरो तोलाको हिसाब हुँदैन हुने तिम्रो आनाको पनि कत्रो चर्चा। भनेपछि कस्तो भने हामीले चाहिँ यत्रो चेन लगायो भने पनि, 2 तोलाको चेन लगाए पनि कसैले हेर्दैन। तपाईँहरूले सानो एउटा चाहिँ एउटा सानो एक आनाको फुली लाउनु भयो भने सबैले हेर्छ क्या।
फुली फुली। आहा।
त्यो सम्बन्धी कुराहरू दिपक
जस्तो अब तोलाको भर्खरै चर्चा भयो होइन, जुन बेला यङ हुनुहुन्थ्यो, अहिले पनि यङै हुनुहुन्छ दाइ हुन त, त्यो बेला कतिको युवतीहरूको रूपको चाहिँ चर्चा गर्नुभयो, तोला कतिसम्म पुग्यो त्यो बेला?
चलिरहेको छ। त्यो बेला भनेको बेलै हो नि। अब त्यतिखेर त झन् म त अब एउटा विराटनगरमा होइन पढेको, अब एउटा जे भए पनि एउटा अलिकति एडभान्स नै ठाउँ थियो।
हजुर।
अनि मोरङ कलेजमा रमाइलो, अब डेनी स्टाइलले हिँड्ने, यत्रो यत्रो कपाल पालेको थिएँ होइन। र कस्तो पनि फेरि अलिकति सानोदेखि गीत गाउने भएकोले यो गीत गाउँदाखेरि र कलाकारमा फिल्ममा होस् अथवा गीतमा होस् अथवा आर्टमा होस् केहीमा भएपछि पनि केही न केही आकर्षण बढ्दो रहेछ क्या मान्छेको।
हजुर।
त्यस कारणले त्यस्तो हुँदाखेरि पनि अलिकति आकर्षण चाहिँ बढेकै हुन्थ्यो।
आहा।
एज ए फ्रेन्डमा गरिन्थ्यो। यहाँ टियुमा पढ्न आउँदाखेरि पनि, पिकनिकहरू जाँदाखेरि पनि होइन, वास्तवमा भने केटी साथीहरू चाहिँ मेरो थिए है, एकदम रमाइलो हुन्थ्यो।
हजुर। हजुर।
र अहिले जागिर खाउन्जेलसम्म बडा चाहिँ पढुन्जेल रमाइलै गरी पढियो, रमाइलो भयो।
विकास। सानैदेखि गीत सङ्गीतमा भन्नुभयो होइन, कति वर्षदेखि प्रवेश गर्नुभयो, कस्तो माहौलमा आउनुभयो?
सानैदेखि होइन, म त धेरै म सानैदेखि भनौँ न, स्कुलमै पढ्दाखेरि पनि टेबल ठोकेर गीत गाउँथेँ, कलेजमा पनि गीत गाउँथेँ। र रेडियो नेपालमा चाहिँ 44 सालमा प्रवेश गरेर तारादेवी दिदी, मिरा राणा दिदी भयो, नातिकाजी दाईहरू, गोपाल योन्जन सबैसँग मेरो भेट भएर नारायण गोपाल दाईहरूको रेकर्डिङहरू हेर्ने होइन, यी सबै गर्दाखेरि 44 सालदेखि म चाहिँ औपचारिक रूपमा सङ्गीतमा प्रवेश गरेको हो।
हजुर। अब विराटनगर भन्ने बित्तिकै जस्तो अब सङ्गीत, गीत सङ्गीत होइन, सिनेमाका पनि थुप्रै हुनुहुन्छ, अहिलेको एकदमै चलेको चर्चित अनुहारहरू, सिङ्गरहरू पनि हुनुहुन्छ। त्यो बेलाको अलिकति साङ्गीतिक माहौललाई कसरी सम्झिनुहुन्छ?
अब त्यो बेला चाहिँ हामीले एउटा टाइरोज ग्रुप खोलेका थियौँ विराटनगरमा।
हजुर।
विराटनगरको पहिलो ब्यान्ड हो त्यो। जस्तो भानु मोरङ सांस्कृतिक भन्ने थियो, त्यो चाहिँ एउटा आधुनिक अथवा एउटा लोकगीत टाइपको गर्ने, नाटकहरू गर्ने किसिमको थियो। र हाम्रो मोडर्न पपमा चाहिँ हाम्रै टाइरोज ग्रुप नै आएको हो। र यसले हामीले धेरै ठाउँमा यो कार्यक्रमहरू, स्टेज सोहरू दिँदै दिँदै आयौँ।
हजुर।
र 36 साल 37 सालतिर काठमाडौँमा पनि हामीले कार्यक्रम गरेको सभागृहमा।
हजुर।
भनेपछि यसरी नै हामी धेरै ठाउँमा हिँडेको। र यो सङ्गीत चाहिँ मैले नछोड्ने नै त्यतिखेरदेखि नै एकदम लगाव भनौँ न, त्यो ग्रुप बनाउनु भनेको मतलबै समकक्षीहरूमा हाम्रो चाहिँ अब भूपेन्द्र रायमाझी हुनुहुन्थ्यो, विजय पाण्डे, प्रकाश पोखरेल, हरिश माथेमा होइन, यी सबै धेरै साथीहरू, रामा मण्डल, सबैजना हामी धेरै थियौँ।
त्यो बेलाको समकक्षीहरू को को हुनुहुन्थ्यो? हजुर। हजुर।
एकअर्कामा राम्रो गरेर गरेको। तर अब समयको बदलिँदो परिप्रेक्ष्यमा चाहिँ अब अलिकति उच्च शिक्षा अध्ययन गर्न काठमाडौँ आउनु पर्यो।
हजुर।
त्यसो गर्दाखेरि वास्तवमा ब्यान्ड टुट्यो। र अहिले नेपालमा पनि त्यस्तै किसिममा धेरै ब्यान्डहरू टुटेको भेटिन्छ। तर यस्तो नभएको राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ।
हजुर। अब अर्को गीत, तर यो चाहिँ भाउजूको लागि स्पेसली डेडिकेसन गरेर एउटा गीत सुन्न चाहन्छु।
आज पनि तिम्रो बाटो हेर्दा हेर्दै रात बित्यो, आज पनि तिम्रो बाटो हेर्दा हेर्दै रात बित्यो, सिरानीलाई अङ्गालोमा बेर्दा बेर्दै रात बित्यो, आज पनि तिम्रो बाटो हेर्दा हेर्दै रात बित्यो। यो पनि बसन्त सापकोटाजीको सङ्गीत हो, राम्रो नै छ।
वाह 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 वाह, धेरै। हजुर, भिडियो पनि राम्रो छ यसको।
हजुर, भिडियो पनि राम्रो छ, निशा अधिकारीजी हुनुहुन्छ।
प्रायः तपाईँको भिडियोहरूमा त एकदमै सेलिब्रेटी मिस नेपालहरू मात्रै देख्न पाइन्छ, अरूको चान्सेस छैन।
त्यो छ। होइन, चान्स भन्दा तिनीहरू उहाँहरूसँग चिनजान भएर नि, चिनजान भएर यो कुराहरू आइरहेको हुन्छ।
हजुर।
तपाईँले नायिकाहरूलाई मात्रै राखेर अनि नयाँ मोडेलहरूलाई चाहिँ तपाईँले किन यस्तो गरेको भन्ने यहाँले भने जस्तो कुराहरू आउँछ। तर त्यो चाहिँ कस्तो भने मेरो चिनजान पनि हुने र त्यतिखेर म अब मोडेलहरू पनि राख्न सकिन्छ, तर त्यतिखेर मेरो कामको व्यस्तताले गर्दाखेरि र चाँडै प्याकअप गर्नुपर्ने भएकोले उहाँहरू अलिकति अनुभवी कलाकार भएकोले राख्थेँ।
हजुर हजुर।
र त्यो अनि मेरो गीतमा पनि एउटा वास्तविकता, यथार्थता आओस् भन्ने पनि भावना हुन्थ्यो र त्यो अनुसारले चाँडै प्याकअप पनि हुन्थ्यो र राखेको।
हजुर।
त्यही अनुसार लास्टसम्म अहिलेको अल्कोहलिक लभ भन्ने जुन अहिले मेरो बजारमा आएको छ, हो यसमा पनि झन् प्रियङ्का कार्कीजी अहिलेको मेरो लेटेस्ट मोडलमा होइन उहाँले गर्नुभएको छ।
लेटेस्ट हजुर। हजुर हजुर।
यस्तो तरिकाले गइरहेछ, यो पनि राम्रै बनाएछ गीत त।
अब लगभग हामी अन्त्यतिर छौँ भन्नुपर्छ कार्यक्रमको। जस्तो अहिलेसम्म नआएको कुनै तपाईँको त्यस्तो कुरा जो तपाईँको दर्शकहरूलाई थाहा छैन, श्रोताहरूलाई थाहा छैन?
होइन, अहिलेसम्मको मेरो चाहिँ अब थाहा नभएको भनेकै त्यो एल्बम आउँदैछ भन्ने हो। त्यो मैले अघि भने, मेरो चाहिँ अब नयाँ एल्बम आउँदैछ। र अहिले अब थाहा नभएको र मलाई मनमा लागेको एउटा कुरा चाहिँ के भने म सबै यो कलाकारै कलाकार, यो फिल्मी कलाकारहरूसँग धेरै सङ्गत भएर म पनि एउटा फिल्मको कलाकार हुँ कि म निर्माता पो हुँ कि अथवा म डाइरेक्टर पो हुँ कि भन्ने एउटा मलाई एउटा भावना एकदम भित्र आइरहेछ।
हजुर।
त्यसकारण मैले अब यो साङ्गीतिक लाइनमा त मेरो एकदम आफ्नो छँदैछ, अब फिल्म जगतमा पनि एउटा के गरौँ कि भन्ने एउटा मेरो सोच आइरहेछ होइन।
भनेपछि चाँडै प्रोड्युसरको रूपमा हामीले तपाईँलाई देख्छौँ।
के हुन सक्छ भन्ने सम्भावना पनि मलाई चाहिँ लागिरहेछ है।
अल the best है त्यसको लागि।
त्यो चाहिँ भए हुन्थ्यो, हेरौँ अब कहाँसम्म हुन्छ होइन। अब त्यस्तो फिल्ममा त्यति इन्ट्रेस्ट नलाग्दाखेरि पनि सङ्गतले है त गर्दाखेरि तपाईँहरूसँग भयो अरू अरू त्यसले गर्दाखेरि चाहिँ एकदम पुरा एकदम भित्र लागिरहेछ क्या। र त्योदेखि अलावा अब म अब सातौँ एल्बम बजारमा आउँदैछ, त्यो चाहिँ यहाँहरूले सुन्नुहोला।
हजुर।
र मिलाप क्रिएसनलाई माया गर्नुहोस्। बडा मलाई आज खुसी लाग्यो, म यहाँ आएँ, यसमा म अवसर पाएँ होइन। र यो अहिलेको यो नयाँ मेरो युट्युबमा अल्कोहलिक लभ भन्ने गीत सिताराम पोखरेल भनेर खोज्नुहोस्, त्यहाँ हेरिदिनुहोस् भन्न चाहन्छु। र नेपाली गीत सङ्गीतलाई माया गर्नुहोस्, सिकेर सङ्गीतमा लाग्नुहोस्, नहराउनुहोस्, यही नै भन्न चाहन्छु म।
Thank you so much, हामीलाई यहाँसम्म आएर समय दिनुभयो। आगामी दिनमा अझ धेरै यस्तै सृजनाहरूमा तपाईँलाई देख्न पाइयोस्, अझै पनि यङ हुनुहोस्, हाम्रो तर्फबाट धेरै धेरै शुभकामना।
होइन, धन्यवाद, धेरै धेरै धन्यवाद।
हजुर, आजलाई बिदा माग्ने बेला भइसकेको छ। हामीलाई हेर्न नबिर्सिनुहोला र हाम्रो के कसो भइरहेछ हामी कमेन्ट्सको पनि आश गर्छौँ तपाईँहरूबाट र सब्सक्राइब गर्न भने प्लिज प्लिज तपाईँहरूले गरिदिनु होला, यो रिक्वेस्ट पनि हो मेरो। आजलाई बिदा दिनुहोला, अर्को हप्ता हामी यसै गरी अर्को एकजना सेलिब्रेटीसँगको कुराकानी लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि हवस् त, नमस्कार।